बालेनको निर्णयमा अदालतको ब्रेक, हिन्दी फिल्म प्रदर्शन नरोक्न उच्च अदालतको आदेश। बालेन भन्छन् कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। रविको निम्ता स्वीकार्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम स्थापना दिवसको अवसरमा आयोजित चियापान कार्यक्रममा पुगे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू। पूर्व बैंकर अनिल केशरी शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश, भन्छन् रासपा र मेरो सोच ठ्याक्कै मिलेपछि राजनीतिमा आए, सबै क्षेत्रमा नेतृत्वको विकास गराउने मेरो सिप यहाँ प्रयोग गर्नेछु। काठमाडौँ महानगरका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई पार्टीमा जोड्न पाए असाध्यै राम्रो हुन्थ्यो, रबि लामिछाने। पूर्वीय दर्शनका बारेमा अध्ययन अनुसन्धान गर्न चाहनेका लागि पशुपति क्षेत्रमा पशुपति अध्ययन केन्द्र स्थापना गरिने। विपद व्यवस्थापनका लागि देशका 11 स्थानमा मानवीय सहायता स्थल र आपतकालीन भण्डारण स्थापना। एटलान्टिक महासागरको गहिराईमा हराइरहेको पनडुब्बी फेला पर्यो। पनडुब्बी फेला परे पनि त्यहाँसम्म पुग्न घन्टौं लाग्ने। असार 3 गते बजार मूल्य नपाएको भन्दै काठमाडौँको कालीमाटी तरकारी बजार स्थित सडकमा टमाटर फालेको विषयमा सरकारले थाल्यो छानबिन। र 2 वर्षभित्र देशभर बिजुली बालिसक्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको दावी। यी र यस्तै देश विदेशका 11वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौँ। दर्शकवृन्द शुभ प्रभात। न्युज डे नेपालको बिहानी न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल असार महिनाको 8 गते शुक्रबार, इस्वी सम्वत 2023 जुन महिनाको 23 तारिक। आज असार शुक्ल पञ्चमी। दर्शकवृन्द अब ढिलो नगरी बिहानी न्युज बुलेटिन सुरु गरौँ। बालेनको निर्णयमा अदालतको ब्रेक, हिन्दी फिल्म प्रदर्शन नरोक्न उच्च अदालतको आदेश सम्बन्धी प्रसङ्गबाट। हिन्दी फिल्म प्रदर्शनमा रोक लगाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्णयमा उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश धीरबहादुर चन्दको एकल इजलासले फिल्म नरोक्न अल्पकालीन अन्तरिम आदेश जारी चलचित्र सङ्घका वरिष्ठ उपाध्यक्ष गोपाल काजी कायस्थले रातो पार्टीलाई जानकारी दिए। चलचित्र सङ्घले बुधबार बालेन शाहको निर्णय विरुद्ध उच्च अदालतमा रिट दायर गरेको थियो। फिल्म आदिपुरुषलाई देखाएर सबै हिन्दी फिल्म प्रदर्शनमा रोक लगाउनु आपत्तिजनक भएको सङ्घको भनाइ छ। आफूहरू व्यवसाय गर्न पाउनुपर्ने माग गर्दै अदालतमा पुगेको र अदालतले आज आदेश जारी गरेको उनको भनाइ छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देशको सार्वभौमिकता र स्वाधीनताको सवालमा आफूले कुनै कानुन र अदालतलाई नमान्ने प्रतिक्रिया दिएका छन्। जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन, बिहिबार शाहले आफ्नो फेसबुकमा लेखेका छन्। फिल्म आदिपुरुषका लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत प्रष्ट हुने शाहको भनाइ छ। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ, उनले भनेका छन्। यसको लागि आफू जुनसुकै सजाय भोग्न तयार रहेको उल्लेख गर्दै बालेनले भनेका छन्, फिल्म चल्दैन र चल्न दिइने छैन। पूर्व बैंकर अनिल केशरी शाहले नेपालमा नेतृत्व विकासका लागि सिप प्रयोग गर्न आफू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले रासपा र आफ्नो सोच मिलेको पनि बताए। बैंकिङ करियर छाडेपछि मैले नेतृत्व विकासको तालिम दिइरहेको थिएँ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मेरो लामो बहस भयो। बहसपछि मलाई लाग्यो उनीहरूको सोच र मेरो सोच ठ्याक्कै मिल्यो। यसपछि आफू रासपा प्रवेश गर्न तयार भएको उनको भनाइ छ। सबै क्षेत्रमा नेतृत्वको विकास गराउने मेरो सिप यहाँ प्रयोग गर्न सक्छु भन्ने लागेको भएर आज म यहाँ आएको छु। प्रवेश भनेको फिनिसिङ लाइन होइन, सुरुवात मात्र हो। शाहले सबैलाई रासपा प्रवेशका लागि आह्वान गरे। बिहिबार रासपा प्रवेश गरेका शाहलाई प्रशिक्षण विभाग प्रमुखको जिम्मेवारी दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले काठमाडौँ महानगरका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई पार्टीमा जोड्न सकारात्मक रहेको बताएका छन्। पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले बालेन र हर्कलाई पार्टीमा जोड्न सके असाध्यै राम्रो हुने बताए। 2084मा पार्टी स्वतन्त्रले साँच्चीकै स्वतन्त्रहरू हर्क बालेनलाई समेट्न सक्ला कि नसक्ला भन्ने प्रश्नमा उनले भने, यो राम्रो हुन्थ्यो, त्यस्तो साथीहरूलाई हामीले जोड्न सके असाध्यै राम्रो हुन्थ्यो। उनीहरूलाई पार्टीमा जोड्ने चाहना रहेको भन्दै आफूहरू 100% सकारात्मक रहेको लामिछानेको भनाइ छ। त्यो हाम्रो चाहना छँदैछ। हाम्रो चाहना अनुरूप अन्य साथीहरूले पनि सोचिदिनु भयो भने हामी हाम्रो तर्फबाट 100% सकारात्मक छौँ, उनले भने। उनीहरूको कामको प्रशंसा गर्दै आएको उनको भनाइ छ। लामिछानेले भने, हाम्रो सम्बन्ध पनि सौन्दर्यपूर्ण नै छ। मैले उहाँको कामको निरन्तर प्रशंसा गरेकै छु। चुनावदेखि राम्रा कामलाई समर्थन गर्दै आएको छु। बालेन र हर्कलाई राजसभामा जोड्न पाए आफ्ना लागि खुसीको कुरा हुने लामिछानेले बताए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम स्थापना दिवसका अवसरमा आयोजित चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू सहभागी भएका छन्। रासपाको कार्यालय वनस्थलीमा आयोजित चियापान समारोहमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहित विभिन्न पार्टीका शीर्ष नेताहरू र मन्त्रीहरू समेत सहभागी भएका हुन्। कार्यक्रममा मन्त्रीहरू नारायण काजी श्रेष्ठ, धनराज गुरुङ, मोहन बस्नेत तथा नेताहरू डाक्टर बाबुराम भट्टराई, सुवास नेङवाङ, विष्णु पौडेल, महन्त ठाकुर, जनार्दन शर्मा, पशुपति शमशेर जवारा लगायत सहभागी भएका हुन्। यस्तै कलाकार मदन कृष्ण श्रेष्ठ, किरण केसी लगायत सहभागी भएका छन्। चियापानमा दही, चिउरा, मकै, भटमास, तरकारी, योमरी लगायतका परिकार राखिएको थियो। सरकारले काठमाडौँको कालीमाटीमा टमाटर फालेको विषयमा छानबिन थालेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री बेदुराम भुसालले कालीमाटीमा टमाटर फाल्ने कार्यमा किसानको सहभागिता नरहेको भन्दै थप छानबिन भइरहेको जानकारी दिए। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री भुसालले टमाटर फाल्ने कार्य राजनीतिक प्रेरित रहेको आफूलाई आशंका रहेको बताए। किसानबाट न्यून मूल्यमा तरकारी खरिद गर्ने र उच्च भावमा बेच्ने प्रवृत्तिलाई अन्त्य गर्न किसानबाट खरिद गर्ने मूल्य बढाउन र बिक्री मूल्य घटाउन कालीमाटी तरकारी व्यवस्थापन समितिलाई निर्देशन दिएको भोलिपल्ट टमाटर फाल्ने काम भएको उनको भनाइ छ। असार 3 गते बजार मूल्य नपाएको भन्दै काठमाडौँको कालीमाटी तरकारी बजार स्थित सडकमा गोलभेडा फ्याँकिएको थियो। पूर्वीय दर्शनका बारेमा अध्ययन अनुसन्धान गर्न चाहनेका लागि पशुपति क्षेत्रमा पशुपति अध्ययन केन्द्र स्थापना गरिने भएको छ। पशुपति क्षेत्र विकास कोषले प्रस्तावित गुरु योजनामा समेत पशुपति अध्ययन केन्द्र स्थापना गर्ने अवधारणा अघि सारेको छ। गुरु योजना पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदद्वारा पारित भई मन्त्री परिषदबाट पारित हुने क्रममा रहेको जनाइएको छ। विक्रम सम्वत 2056 साउन पछि वेद विद्याश्रम समेत कोषले सञ्चालन गर्न थालेको हो। कोषले वेद विद्याश्रम सञ्चालन गर्न थालेपछि दुवै पुस्तकालयलाई एउटै बनाएको हो। पुस्तकालयमा 5000 पुस्तक छन्। पूर्वीय दर्शनका अन्य पुस्तक समेत सङ्कलन गरी पशुपति क्षेत्रमा आकर्षक पुस्तकालय सञ्चालन गर्न लागि पनि कोषले जनाएको छ। वेद विद्याश्रमका विद्यार्थीका लागि पनि पुस्तकालयले अध्ययनमा सहयोग गर्नेछ। पशुपति क्षेत्रमा आउने भक्तजनले पनि केही समय बसेर अध्ययन गर्न चाहेमा पढ्न पाउने व्यवस्था मिलाइने कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले बताए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापनका लागि सरकारले देशभरिका 11 स्थानमा मानवीय सहायता स्थल र आपतकालीन भण्डारको स्थापना गरेको बताएका छन्। बिहिबार दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उनले विपद व्यवस्थापनका लागि सरकारले 23वटा इन्फेन्टेबल डुङ्गा र 5वटा इन्जिनसहितको डुङ्गा तयारी अवस्थामा राखेको बताए। उनले आवश्यक पर्ने विभिन्न प्रकारका खोज तथा उद्धार सामग्री, एम्बुलेन्स बस, सामान्य एम्बुलेन्स, अग्नि नियन्त्रण यन्त्रसहितका सामग्री खरिद गरी जिल्ला सुरक्षा परिषदमा पठाइसकेको बताए। उनले हवाई उद्धारका लागि कोशी र मधेस प्रदेशका लागि इटहरीमा एक, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि सुर्खेतमा एक, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा काठमाडौँमा एक गरी 3वटा हेलिकप्टर एवं MI-17 sky truck एक, सानो हेलिकप्टर एक काठमाडौँमा तयारी अवस्थामा राखिएको बताए। एउटा MI-17 र एक स्काई ट्रक भरतपुरमा किनेर पठाउने तयारी गरिरहेको बताए। मन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि सरकारले मनसुन अवधिका लागि कमान पोस्ट गठन गरेको पनि बताए। एटलान्टिक महासागरको गहिराईमा हराइरहेको पनडुब्बी टाइटन पत्ता लगाउन अमेरिकाबाट एक खोजी सबमरिनलाई घटनास्थलमा पठाइँदैछ। रिमोटबाट चलाउन मिल्ने यो पनडुब्बीलाई टाइटनिकसम्म पुग्न 48 घण्टाको समय लाग्नेछ। डीपसी एक्सप्लोरर डाक्टर डेभिड ग्यालोले अब चमत्कार भए मात्रै यो पनडुब्बीमा फँसेका मानिसको ज्यान जोगाउन सकिने बताएका छन्, तर उनले आशा भने मारेका छैनन्। बेलायती न्युज च्यानल आईटीभीको एक कार्यक्रममा उनले समुद्रभित्रबाट आउने आवाज भरपर्दो भएको र बारम्बार आइरहेको बताए। यसको मतलब यो हो कि उद्धार कार्यमा संलग्न टोलीले यी आवाजहरू पनडुब्बीबाट आइरहेको मान्यता राखेका छन्। उनी भन्छन्, यो आवाजहरू पनडुब्बीबाटै आएको हो भनेर हामीले मान्नुपर्छ र छिटो काम गर्दै पनडुब्बीबारे पत्ता लगाउनुपर्छ र रोबोट पठाएर यो आवाज पनडुब्बीको हो कि होइन भनेर पुष्टि गर्नुपर्छ। यी आवाजहरू पनडुब्बीबाट आउँदैछन् भनेर विश्वास गरेर तयार हुनुपर्छ, किनभने यसलाई पत्ता लगाउन र त्यसलाई बाहिर ल्याउन घन्टौँ लाग्नेछ।
मनसुनजन्य विपदबाट पछिल्लो एक साताको अवधिमा मात्रै विभिन्न जिल्लामा गरेर 13 जनाको मृत्यु भएको छ। यसै अवधिमा 26 जना बेपत्ता भएका छन् भने 8 जना घाइते भएका छन्। जेठ 31 गतेदेखि असार आजसम्म मनसुनजन्य विपदबाट 41 घरमा पूर्ण क्षति भएको छ भने 7 घरमा आंशिक क्षति पुगेको छ। बिहिबार राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा भएको छलफलमा भाग लिँदै गृह मन्त्रालयका निमित्त सचिव एवं विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख सहसचिव महादेव पन्तका अनुसार सबैभन्दा बढी ताप्लेजुङको पहिरोमा परेर 3 जना, पाँचथरको बाढीमा 3 जनाको मृत्यु भएको छ। यस्तै सङ्खुवासभामा बाढी र पहिरोमा परेर 2 जनाको मृत्यु भएको छ भने तनहुँमा पहिरोमा परेर 2 जनाको मृत्यु भएको पन्तले जानकारी गराए। यस्तै भोजपुरको बाढीमा 1 जना, नुवाकोटको पहिरोमा 1 जना र गोर्खाको पहिरोमा 1 जनाको मृत्यु भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले 2 वर्षभित्र देशभर विद्युत विस्तार भइसक्ने दावी गरेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले आगामी 2 वर्षभित्रमा देशभर 100% विद्युत पुर्याउने दावी गरेका हुन्। उनले कर्णाली र सुदूरपश्चिम बाहेकका प्रदेशमा भने यस वर्ष नै 100% विद्युतीकरणको काम पूरा गर्ने गरी बजेट विनियोजन भएको बताए। उनले वर्षायाममा विद्युत आपूर्तिलाई सहज बनाउनका लागि एक महिनाभित्रमा 2वटा ट्रान्समिसन लाइन थप्न लागेको पनि जानकारी दिए। उनले विद्युत उत्पादन, व्यापार, पूर्वाधार निर्माण, ट्रान्समिसन निर्माण र वितरण प्रणाली अपग्रेड गर्ने काम पनि भइरहेको बताए। सुदूरपश्चिम प्रदेश सरकारले आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंह सवार गाडी दुर्घटनाका सम्बन्धमा छानबिन गर्न समिति गठन गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले मन्त्री सिंहसहित 3 जनाको ज्यान जाने गरी भएको बझाङको केदारसिंह गाउँपालिकामा भएको दुर्घटनाको छानबिन गर्न मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गङ्गाबहादुर खरेलको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरेको हो। समितिलाई सवारी दुर्घटनाका सम्बन्धमा सत्य तथ्य पत्ता लगाएर 15 दिनभित्र प्रदेश सरकारलाई प्रतिवेदन पेश गर्ने कार्यदेश दिएको छ। मन्त्री सिंह सवार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सुपप्र 001 झ 480 नम्बरको मङ्गलबार बझाङको केदारसिंह गाउँपालिका 1 झारछडामा जीप दुर्घटना भएको थियो। दुर्घटनामा मन्त्री सहित उनकी धर्मपत्नी अमृता देवी सिंह र भाउजू जयादेवी सिंहको मृत्यु भएको थियो। दुर्घटनामा मन्त्री सिंहका निजी सुरक्षा गार्ड दीपक भण्डारी र चालक धर्मराज जोशी घाइते भएका छन्। उनीहरूको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। दुर्घटनाको कारण भने खुलेको छैन। हस् त यति खबरसहित न्युज डे नेपालको बिहानी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने कृपया कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ, त्यसैले सब्सक्राइब गर्नुहोला। अब जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने भिडियोमा एक लाइक र एउटा कमेन्ट गरिदिनुहोला। तपाईँको आउने समय सुखद बितोस्। धन्यवाद।